नेपाल टाइम्स अनलाइन टेलिभिजनको वर्ल्ड न्युजमा स्वागत छ। साथमा छु म रञ्जिता पोखरेल। वर्ल्ड न्युजमा आज दमास्कस सुरक्षित रहेको विपक्षी नेताको दावी, पाकिस्तानमा बन्दुकधारीको आक्रमणमा परी 6 सैनिकको मृत्यु, दक्षिण कोरियाका राष्ट्रपति यूनविरूद्धको महाभियोग प्रस्ताव विफल, 65,000 भन्दा बढी श्रम स्वीकृति जारी गरेको अफगानिस्तानको दावी लगायतका खबर रहेका छन्। यसैगरी सर्वोच्च अदालतले इमरान खानको याचिकामा डिसेम्बर 10 मा सुनवाई गर्ने, इराक इरान सिरियाली विदेश मन्त्री बीच सिरिया द्वन्द्वबारे छलफल, रुस—बेलारुसबीच सुरक्षा ग्यारेन्टीमा हस्ताक्षर, अमेरिकामा बेरोजगारी दर 4.2% वृद्धि लगायतका खबर पनि रहेका छन्। विश्व समाचार सुरु गरौं दमास्कस सुरक्षित रहेको इस्लामिक विद्रोही समूहको यो भनाइबाट। राजधानी दमास्कसमा प्रवेश गरेर इस्लामिक विद्रोही समूह हयात तहरिर अल शामले सिरियालाई स्वतन्त्र घोषणा गरेको छ। विद्रोहीहरूले राष्ट्रपति बशर अल असदले देश छाडेको पनि दावी गरेका छन्। यसैबीच विपक्षी दलका नेता हादी अल बहराले दमास्कस सुरक्षित रहेको बताएका छन्। असदको सरकार पतन भएको र सिरियाको इतिहासको कालो युग गुज्रिसकेको बहराले अरबी समाचार च्यानल अल अरेबियालाई भनेका छन्। सबै सम्प्रदाय र धर्मका हाम्रा मानिसहरू, जबसम्म तपाईहरूले अरू कुनै नागरिकको विरुद्धमा हतियार उठाउनुहुन्न, जबसम्म तपाई आफ्नो घरमा बस्नुहुन्छ, तबसम्म तपाई सुरक्षित हुनुहुन्छ, बहराले माइक्रो ब्लगिङ वेबसाइट एक्समा लेखेका छन्। न त बदला लिने जस्तो कुनै कारवाही गरिने छैन, न त मानवाधिकारको उल्लङ्घन गरिने भन्दै उनले जनताको मर्यादाको सम्मान र रक्षा गरिने भनेर लेखेका छन्। यता अफगानिस्तानसँग सीमा जोडिएको पाकिस्तानी सेनाको शिविरमा बन्दुकधारीले आक्रमण गरी 6 जना सैनिकको हत्या गरेको पाकिस्तानी सेनाले शनिबार जनाएको छ। उत्तर पश्चिम खैबर पख्तुनख्वा प्रान्तको थाल जिल्लामा रहेको एक सैन्य शिविरमा ती सैनिकले बन्दुकधारीसँग व्यापक रूपमा सशस्त्र झडप गरेको सेनाले जनाएको छ। ती सैनिकले 3 जना बन्दुकधारीको हत्या गरेको बताइएको छ। जिहादी र पृथकतावादी समूहहरूले अफगानिस्तानसँग जोडिएको पहाडी सीमामा सेना र प्रहरीलाई निशाना बनाउने गरेका छन्। गत नोभेम्बरमा सो प्रान्तमा 24 घण्टा भन्दा कम समयमा भएका छुट्टा छुट्टै घटनामा कम्तीमा 20 सैनिकको मृत्यु भएको थियो। पाकिस्तानी तालिबानको नामले पनि चिनिने तेहरिक ए तालिबान पाकिस्तान टीटीपीले 8 सैनिक र 9 लडाकुको ज्यान जाने गरी भएको एउटा आक्रमणको जिम्मेवारी लिएको छ। आक्रमणको केही घण्टापछि हाफिज गुलबहादुर सशस्त्र समूहले खैबर पख्तुनख्वा प्रान्तको एक चेक पोइन्टमा भएको आत्मघाती आक्रमणको जिम्मेवारी लिएको थियो। टीटीपीले अक्टोबरको अन्त्यमा खैबर पख्तुनख्वाको एक चेक पोस्टमा भएको आक्रमणमा 10 जना प्रहरी अधिकारीको मृत्यु भएको दावी गरेको छ। टीटीपी हफिज गुलबहादुर समूहबाट अलग छ, तर दुवै सन् 2001 देखि अमेरिकी नेतृत्वको नेटो गठबन्धन विरुद्ध अफगान तालिबानलाई सहयोगमा सक्रिय रहेको छ। उता दक्षिण कोरियाका राष्ट्रपति यून सुक योल विरुद्धको महाभियोग प्रस्ताव तत्कालका लागि विफल भएको छ। नेसनल एसेम्ब्लीमा उक्त विधेयक मतदान प्रक्रियाका लागि अघि बढाउन पर्याप्त संख्या नपुगेकाले महाभियोग प्रक्रिया अघि बढ्न नसक्ने सभामुखले घोषणा गरेसँगै महाभियोग प्रस्तावमाथिको प्रक्रिया रोकिएको हो। उक्त प्रस्ताव अनुमोदनका लागि 200 मत आवश्यक रहेको थियो। महाभियोग प्रस्तावको पक्ष वा विपक्षमा भएको मतदानमा राष्ट्रपति युनको पिपल्स पावर पार्टी पीपीपीका 3 जना संसद सदस्य बाहेक अन्यले मतदान बहिष्कार गरेपछि प्रस्ताव विफल भएको हो। प्रस्ताव पारित हुनका लागि विपक्षी दलका 192 सदस्य बाहेक अन्य सत्तारूढ दलका 8 सदस्यले प्रस्तावको पक्षमा मतदान गर्नुपर्ने थियो, तर प्रस्तावको पक्षमा 3 सांसदले मात्रै मतदान गरेको बताइएको छ। सैन्य कानून लगाइएकोमा माफी मागेका राष्ट्रपति योललाई पदबाट हटाउन माग गर्दै दशौं हजार संसद भवन बाहिर जम्मा भएका थिए। सैन्य शासन घोषणा गरेपछि दक्षिण कोरियाका राष्ट्रपतिले आफ्नै दलका नेता समेतलाई पक्रन आदेश दिएको बताइएको छ। तर महाभियोग प्रस्ताव पारित हुन आवश्यक संख्या नपुगे पनि उनीहरूले युनलाई हटाउने प्रयास जारी रहने बताएका छन्। उनीहरूले राष्ट्रपति युनको बहिर्गमनको माग गरेका छन्। त्यसअघि युनले सैन्य कानून लागू गरेकोमा माफी माग्दै पुनः यस्तो कदम नचाल्ने बाचा गरेका थिए। अब अफगानिस्तानको खबर। तालिबान सरकारको श्रम तथा सामाजिक मामिला मन्त्रालयले विगत 8 महिनामा 65,000 भन्दा बढी श्रम स्वीकृति जारी गरेको मन्त्रालयका प्रवक्ता समिउल्लाह इब्राहिमीले बताएका छन्। शनिबार स्थानीय सञ्चार माध्यम टोलो न्युजसँगको कुराकानीमा श्रम तथा सामाजिक मामिला मन्त्रालयले मार्चपछि महिला र केही विदेशी नागरिकहरूसहित 65,000 भन्दा बढी व्यक्तिलाई वर्क पर्मिट जारी गरेको ती अधिकारीले जानकारी दिए। अधिकारीले थप विवरणहरू प्रदान नगरी उल्लेख गरेका छन्। अफगानिस्तानको तालिबान प्रशासनले थप रोजगारीको अवसर सृजना गर्न सक्दो प्रयास गर्नेछ। थप विवरण उपलब्ध नगराइकन ती अधिकारीले भनेका छन्, अफगान प्रशासनले गरिबीको चपेटामा परेको देशमा गरिबी निवारणका लागि रोजगारीका अवसर सृजना गर्न सक्दो प्रयास गर्नेछ। स्थानीय आर्थिक पर्यवेक्षकहरूले ठूलो विकास परियोजना सुरु गर्न र अफगान र विदेशी कम्पनीहरूलाई अफगानिस्तानमा लगानी गर्न प्रोत्साहित गर्दा राष्ट्रको गरिबी कम गर्न सकिने उनले बताएका छन्।
पाकिस्तानको सर्वोच्च अदालतले सन् 2023 को 10 मेको घटनाहरूको अनुसन्धान गर्न न्यायिक आयोग गठन गर्न माग गर्दै पीटीआईका संस्थापक इमरान खानले दायर गरेको याचिकामा डिसेम्बर 10 मा सुनवाई गर्ने समय तय गरेको छ। सर्वोच्च अदालतले शुक्रबार जारी गरेको सूची अनुसार न्यायाधीश अमिनुद्दिन खानको नेतृत्वमा रहेको 7 सदस्यीय संवैधानिक इजलासले मुद्दाको अध्यक्षता गर्नेछ। याचिका दुई महत्त्वपूर्ण घटनाहरूको छानबिन गर्न न्यायिक आयोगहरूको लागि इमरान खानको मागसँग जोडिएको छ। बिहिबार पूर्व प्रधानमन्त्रीले आफ्नो आयोगको स्थापनाबारे पोस्ट गरेका थिए। सरकारसँग संलग्न हुन गठित वार्ता टोलीमा ओमर अयुब खान, अली अमिन गण्डापुर, साहिबजादा हमिज रजा, सलमान अक्रम रजा र असद कैसर रहेका छन्। शुक्रबार इमरानले यस विषयमा आफ्ना मागहरू दोहोर्याउँदै भने, हाम्रा दुईवटा मागहरू छन्। घटनाहरूको स्वतन्त्र अनुसन्धान गर्न सर्वोच्च अदालतका सबैभन्दा वरिष्ठ न्यायाधीशहरूको नेतृत्वमा आयोग गठन गर्नुपर्छ। अन्यायपूर्वक थुनिएका राजनीतिक बन्दीहरूलाई रिहा गरिनुपर्छ। इमरानले यी मागहरू पूरा नभएमा पीटीआईद्वारा नागरिक अवज्ञा, रेमिट्यान्समा कमी र बहिष्कार आन्दोलन सुरु गर्ने पनि चेतावनी दिए। यस मुद्दाको अतिरिक्त फेब्रुअरीको आम चुनावमा धाँधली भएको आरोप लगाउँदै पीटीआईका संस्थापकले दायर गरेको छुट्टै याचिकामा डिसेम्बर 11 मा अर्को सुनवाई हुनेछ। इराकी विदेश मन्त्री फुआद हुसेनले बगदादमा इरानी विदेश मन्त्री सैयद अब्बास अराघची र सिरियाली विदेश मामिला तथा प्रवासी मन्त्री बसम सब्बाकसँग त्रिपक्षीय बैठक गरेका छन्। भेटपछि जारी गरिएको संयुक्त विज्ञप्तिमा तीन मन्त्रीले सिरियाको गम्भीर अवस्थाले आफ्ना जनता र सम्पूर्ण क्षेत्रको सुरक्षामा खतरा रहेको उल्लेख गर्दै तीन देशमा सिरियाको गम्भीर अवस्थाको प्रभावबारे चासो साझा गरेको बताएको छ। विज्ञप्तिमा सबै प्रकारका आतंकवादका साथै सिरिया, गाजा र लेबनानमा जारी इजरायली आक्रमणको निन्दा गरिएको छ। यसले सिरियाको सार्वभौमसत्ता, स्वतन्त्रता, एकता र क्षेत्रीय अखण्डताको सम्मानमा पनि जोड दिएको छ। बैठकपछि संयुक्त पत्रकार सम्मेलनमा हुसेनले सिरियाको सुरक्षा क्षेत्रको सुरक्षासँग जोडिएको बताउँदै मन्त्रीस्तरीय अरब लीगको तत्काल बैठक बोलाउने र त्यसमा पुग्न सबै कूटनीतिक माध्यम प्रयोग गर्ने बताए। बेलारुस भ्रमणमा रहेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र उनका बेलारुसका समकक्षी अलेक्जेन्डर लुकासेन्कोले रुस र बेलारुस बीचको सुरक्षा ग्यारेन्टी सम्बन्धी नयाँ सन्धिमा हस्ताक्षर गरेका छन्। रुसी नेताका अनुसार नयाँ सम्झौताले रुस र बेलारुसको सार्वभौमसत्ता, स्वतन्त्रता र क्षेत्रीय अखण्डताको रक्षा गर्ने उद्देश्यले सबै उपलब्ध शक्ति र साधनको प्रयोग गरेर रुसी सामरिक आणविक हतियारहरू सहितको पारम्परिक रक्षा दायित्वहरू रेखाङ्कित गरेको छ। मस्कोले सामूहिक विनाशका हतियारहरू वा परम्परागत हतियारहरूको सम्भावित आक्रमणको प्रतिक्रियामा परमाणु हतियारहरू प्रयोग गर्ने अधिकार सुनिश्चित राखेको बेलारुसका नेताले बताएका छन्। लुकासेन्कोले सुरक्षा ग्यारेन्टी सम्बन्धी अन्तर्राज्य सन्धिमा हस्ताक्षर भएसँगै रणनीतिक सहयोग र सैन्य समन्वयको अभूतपूर्व स्तरमा पुगेको बताए। बेलारुसी नेताले नयाँ सम्झौताले दुवै देशको भौगोलिक अखण्डताको रक्षा गर्ने, सार्वभौमसत्ता र स्वतन्त्रताको रक्षा गर्ने र रुस र बेलारुसका नागरिकहरूको लागि शान्ति र सुरक्षाको ग्यारेन्टी गर्ने बताए। बैठकपछिको पत्रकार सम्मेलनमा पुटिनले रुसको नयाँ ओरेन्स्विक मध्यवर्ती दूरीको ब्यालिस्टिक मिसाइल प्रणाली अर्को वर्ष बेलारुसमा तैनात गर्न सकिने बताएका छन्। रुसी राष्ट्रपति युनियन स्टेटको सर्वोच्च राज्य परिषदको बैठकमा भाग लिन शुक्रबार मिन्स्क पुगेका थिए। विश्व समाचारको अन्त्यमा अमेरिकामा बेरोजगारी दर 4.2% वृद्धि भएको खबर। नोभेम्बरमा अमेरिकी वृद्धिमा उछाल आएको हो। विभागको तथ्याङ्क श्रमाङ्क ब्युरो BLS अनुसार स्वास्थ्य सेवा, मनोरञ्जन र आतिथ्य, सरकारी सामाजिक र सहायतामा केही रोजगारी बढेको भए पनि खुद्रा व्यापार व्यवसाय गुमाएको छ। अक्टोबरमा जागिर वृद्धि 24,000बाट 36,000सम्म मात्रै भएको छ। नोभेम्बरमा निजी गैरफार्म पेरोल सबै कर्मचारीहरूको औसत प्रति घण्टा आमदानी 13 सेन्ट वा 0.4%ले बढेर 35.61 अमेरिकी डलर छ। गत 12 महिनामा औसत प्रति घण्टा आय 4.0% बढेको थियो। विश्व समाचार आजलाई यति नै। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।